पार्टी एकीकृत समाजवादीको कोशी प्रदेश सम्पर्क कमिटीको सम्भवतः यो प्रदेश स्तरीय पहिलो हो, यो
हजुर,
सबै प्रदेशमा पहिलो, सबै प्रदेशमा पहिलो र यो प्रदेशको पनि पहिलो अधिवेशन उद्घाटन समारोहका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित पार्टीका
स्ट्यान्ड छैन। यस्तो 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 स्ट्यान्ड। हजुर, ए यस्तो भन्नुभयो, राखिदिउँ। अध्यक्ष कमरेड, हजुरलाई यहाँ मिडियाकर्मी साथीहरूले यता बोल।
मिडियाको सामु बोल्नु पर्ने गाह्रो पऱ्यो नि त, फेरि विचार गरेर मात्रै बोल्नुपर्ने भयो, नभए कसका कान खुलेका होलान्, कानमा कुरा पुग्ला, फेरि पत्रिकाको समाचार हेरेर आँखा पनि खुल्ला। त्यस हुनाले मिडियालाई पनि पच्ने किसिमको कुरा मात्रै गर्नुपर्ने भयो मैले। त्यसै गरी पार्टीका उपाध्यक्ष घनेन्द्र बस्नेत, जयन्ती राई, कोशी प्रदेशका अध्यक्ष लगायत सबै नेता साथीहरू र सम्पर्क कमिटीका सबै पदाधिकारीहरू र सबै उपस्थित प्यारा कमरेडहरू, म अहिले हुन त तपाईँहरूको प्रदेशभित्र पनि लाउने लुगै हो यो। अहिले मधेस प्रदेशबाट म आउँदैछु। गर्मीको पनि मौसम छ, त्यहाँ जाँदा पनि त्यहाँको जनतासँग जोडिनका लागि त्यहाँ पोसाक लगाएर म पुगेको थिएँ। पोसाक लगाएर त अर्कै गएको थिएँ, फर्किँदाखेरि यो पोसाक लगाएर आइयो। अनौठो नमान्नु होला। दोस्रो भनेको म 10:45 बजेदेखि सिमरा एयरपोर्टमा प्लेन कुरेर बसेको बसेकै, कसो प्लेन आइपुगेछ। आइपुगेपछि पनि यति हल्लायो, यति हल्लायो, झन्डै पोखरा पुग्यो, पोखराबाट फेरि काठमाडौँतिर आइपुग्यो। के पो हुने हो भनेर लाग्दै थियो। हल्लिँदाखेरि कहिले तल कहिले माथि जाँदाखेरि यताउता त केही नहोला भनेर लागिरहेकै थियो। तपाईँहरूको बिचमा म आइपुगेँ र ठिकै गर्नुभयो। हामीले गर्ने नै त्यही हो र मैले जोड दिने गरेको पनि त्यही हो। इन्टरनेसनल कन्फरेन्समा पनि के हुन्छ भने, अन्तर्राष्ट्रिय ठुल्ठुला कार्यक्रममा पनि के हुन्छ भने, जो प्रमुख अतिथि हुन्छ उसले नै के भनेको छ, जम्मै कार्यक्रम अगाडि बढाऊ र प्रमुख अतिथि आउँदाखेरि ठ्याक्क उनको समय हेरिकन अरूको बोलीलाई बन्द गरिदिन्छ। अनि त्यसपछि उनले उद्घाटन गर्छन्, उद्घाटन मन्तव्य दिन्छन्, बाहिर रहिरहेको हेलिकप्टरमा चढेर फेरि अर्को कार्यक्रममा जान्छ। त्यस हुनाले सबै प्रमुख अतिथिको बारेमा मैले भन्न खोजेको होइन, अत्यन्तै व्यस्तताका अवस्थामा रहेका प्रमुख अतिथिको हकमा यो छुट संसारमै पाएको हुन्छ। त्यसो हुनाले स्वाभाविक कुरा पनि हो। कतिपय ठाउँमा म देख्छु आसन ग्रहण पनि गराउँदैन, कार्यक्रम पनि सुरु गर्दैन। गर्नुहोस् न बाबा, कार्यक्रम सुरु गर्नुहोस् भन्यो, गरेकै हुँदैन। तपाईँहरूले राम्रो गर्नुभयो, धमाधम काम सक्नुभयो। अझै म एक घन्टापछि आए पनि हुने रहेछ, आएर ठ्याक्क बोल्न पाए पनि हुन्थ्यो। तपाईँहरूले हाम्रा केही नेता कमरेडले गर्नुभएको भाषण पनि सुन्ने मैले मौका पाएँ र तपाईँहरूको तर्फबाट प्रतिवेदन त दोस्रो बन्द सत्रमा प्रस्तुत होला र अहिले केही कुराहरू तपाईँले सुनिसक्नु भएको छ। अहिले हाम्रो देश अत्यन्तै तरल अवस्थाबाट गुज्रिँदैछ। तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेछ। यो तरलताले कता लग्ने हो भन्न सकिने अवस्था छैन। जसरी हाम्रो देशको यो मौसम कस्तो हुने हो एउटै दिनमा पनि, घन्टा घन्टामा पनि भने जस्तै हाम्रो देशको राजनीतिक मौसम पनि भन्न नसकिने अवस्था छ। छिनमा घाम लाग्छ, छिनमा पानी पर्छ, छिनमा बादल लाग्छ, छिनमा आकाश छर्लङ्ग हुन्छ। विचार गरेर हिँड्यो भने छाताले काम गर्छ, विचार गरिएन भने निथ्रुक्क भिजाइदिन्छ। त्यसो भए सबै अस्त्र लिएर हिँड्नु पर्दो रहेछ। राजनीतिमा पनि त्यही नै हुने हो। जसले बुझ्यो उसले जान्यो, जसले बुझेन त्यो घोप्टो पर्यो। त्यसो हुनाले नेपालका राजनीतिका जटिलताहरूलाई, नेपालको राजनीतिका आफ्नै किसिमका विशेषताहरूलाई, यहाँका राजनीतिक पात्रहरू एक एक पात्रहरूका आफ्ना आफ्ना प्रवृत्तिहरूलाई, उनीहरूका बानी बेहोराहरूलाई, उनीहरूको पृष्ठभूमिका पक्षहरूलाई राम्ररी बुझ्न सक्नुपर्छ। राम्ररी बुझ्न सक्नुभयो समस्याहरूलाई ठिक ढङ्गले बुझ्न सक्नुहुन्छ। समस्यालाई ठिक ढङ्गले बुझ्नुभयो समाधानको बारेमा सोच्न सक्नुहुन्छ। समाधानको बारेमा राम्रो मान्यता या धारणा राख्नुभयो तपाईँले उत्तानोचित हुनु पर्दैन, टाउकोमा हात राखेर पछुताउनु पर्ने हुँदैन। चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ। जसले चुनौतीको सामना गर्ने आँट गर्दछ त्यसले नै परिस्थितिलाई बदलिदिन्छ। जो चुनौती देख्ने बित्तिकै आत्तिन्छ, खुट्टा थर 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 गरेर काम कमाउन थाल्छ, त्यस्ता हुतियाराबाट केही पनि काम हुँदैन। राजनीतिको यो लामो यात्रामा हामीले भोगेको अनुभव हो यो, भोगेको अनुभव हो यो। चुनौतीको सामना गर्दै अगाडि बढेको अवस्था पार गरेको पनि हो। त्यसो हुनाले अहिले पनि हामीले देखिरहेका छौँ नेपालको राजनीति आफ्नै ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो ध्यान के कुरामा जान्छ त? हाम्रो ध्यान राजनीतिका सबै पक्षहरूमा विचार गर्दाखेरि कस्ता कस्ता समस्याहरू छन्, कस्ता कस्ता चुनौतीहरू छन्, ती चुनौतीको सामना गर्न सक्ने कतिको अनुकूलताहरू छन्, कति अनुकूलता बनाउन सकिन्छ अनि त्यसका लागि के के प्रयत्न गर्नुपर्ने हुन्छ, यी जम्मै कुरा बुझेर चल्नुपर्छ। अघि सुन्नुभयो घनेन्द्र कमरेडले अन्तर्राष्ट्रिय परिवेशका कुरा राख्नुभयो, अन्तर्राष्ट्रिय परिस्थितिको कुरा राख्नुभयो। अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा हामीले किन विश्लेषण गर्छौँ त? पहिलो त हाम्रो देशमा त्यसको प्रभाव कति पर्छ भन्ने कारणले हो। दोस्रो हाम्रो राजनीतिमा त्यसको प्रभाव कति पर्छ भन्ने कारणले हो। पहिलो भनेको हाम्रो स्वतन्त्रता र भौगोलिक अखण्डता र स्वाभिमान र तटस्थताको नीतिमा कतिको असर पर्छ भन्ने कारणले हो। दोस्रो भनेको हाम्रो देशको हितको रक्षा कसरी गर्ने भन्ने सन्दर्भमा उपयुक्त धारणा बनाउनु पर्ने कारणले हो। तेस्रो भनेको हामी अन्तर्राष्ट्रियतावादी भएको हुनाले पनि विश्वका न्यायप्रेमी जनताको साथमा रहन्छौँ, हामी परिवर्तनकामी जनताको साथमा रहन्छौँ, हामी समाजवादको पक्षमा लाग्ने जनताको साथमा हुन्छौँ हामी, किनभने हामी एउटा विचारबाट निर्देशित भएका योद्धाहरू, हामी कम्युनिस्ट क्रान्तिकारी हौँ।
र कम्युनिस्ट क्रान्तिकारी भएको नाताले विश्वभरिका सर्वहारा वर्गहरूलाई एकताबद्ध गर्न चाहन्छु। विश्वभरिका वामपन्थी शक्तिहरूलाई बलियो बनाउन चाहन्छु र यो परिवर्तनको गतिलाई रोक्न खोज्ने, आफ्नो वर्चस्व कायम गर्न खोज्ने ती सबै खालका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, प्रभुत्ववादी शक्तिहरू, ती सबैलाई कमजोर बनाउन चाहन्छु, समाप्त पार्न चाहन्छु। र उनीहरूले आजसम्म जसरी विश्वका जनताको शोषण गरेका छन्, उत्पीडन गरेका छन्, लुटेका छन्, चुसेका छन्, त्यस आधारमा उनीहरू सम्पन्न र समृद्ध भएका छन्। अरू देशको साधन लुटेर लगेका छन्, कच्चा पदार्थ लुटेका छन्, जनशक्ति लुटेका छन्, दास बनाएर दास बनाएर लगेका छन् बिक्री किनेर। अनि उनीहरूको चरम शोषण, शारीरिक शोषणदेखि लिएर सबै किसिमको शोषण गरेका छन्। त्यसो हुनाले उनीहरूको ती प्रवृत्तिहरू जनताको हितमा, आम श्रमजीवी जनताको हितमा रहेको छैन। यसकारणमा हामी प्रष्ट दृष्टिकोणका साथ अगाडि बढ्छौँ। हामी क्रान्तिकारीहरू, कम्युनिस्ट क्रान्तिकारीहरू यस विचारमा प्रष्ट हुनुपर्दछ र हामीले जहिले पनि सकारात्मक सोच राख्नुपर्छ। निराशावादी कुरा गर्न हुँदैन, किन हामी जे भन्छौँ त्यही जान्छ भित्र। त्यस हुनाले निराशालाई चिर्ने सन्देश दिने हो। सबै उस्तै हुन् भन्ने मानसिकता राख्नु हुँदैन। हामी छैन त्यस्तो होइन। चुनौतीका साथ भन्छौँ हामी। बदमासी गर्दा पो डराउँछन् मान्छे। नबिराउनु नडराउनु भन्ने कहाँबाट आयो त्यो उखान? बिराउनेहरू डराउँछन्, थर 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 काम्छन्। नबिराउनेहरू डराउँदैनन्, चुनौती दिन्छन्। त्यसो हुनाले हाम्रो पार्टी अरू जस्तो होइन कि एउटा पार्टी छ जसले आफ्नो नेताको नाममा प्रतिष्ठान खोलिदिया छ, आफ्नै नेताको नाममा खेलकुद प्रतियोगिता गर्ने गर्दछ। जिउँदै फेरि पुष्पलालको नाममा भए राम्रै कुरा हुन्थ्यो, मनमोहनजीको नाममा भए गजबको कुरा हुन्थ्यो, मदन भण्डारीको नाममा भएको क्या भातको कुरा हुन्थ्यो। अरूले पनि त्यस्तो गर्छन्, बुर्जुवा पार्टीले पनि गर्छ, बीपी कोइरालाको नाममा गर्छ, गणेश मानको नाममा गर्छ, तर आफ्नै नाममा गरेका छ। यसैलाई भन्छन् व्यक्तिवाद। अनि त्यही व्यक्तिवाद बोक्नेले के भन्छ भने 20 वर्षसम्म कसैले ताक्छ त भन्नु हुँदैन, यस्तो भन्नु हुँदैन। राम्रो कुरा पो गर्नु हो। हामी सबै बाँचुन्जेलसम्म देश र जनताको सेवा गरौँ है, लिएर जानु के छ र है भनेर भन्नु पो पर्यो त। चुनौती दिने होइन, होइन भने चुनौती दिने अरू पनि जन्मेका छन्। यो एक्का होस्। किन बिग्रेको हुन्छ पाया? समाजमा सम्बन्धहरू किन बिग्रिन्छ? किनभने व्यवहार गर्न नजानेर, अहङ्कार बोकेर, अरूको मानमर्दन गरेर अनि अरूलाई दास र व्यवहार गरेर सम्बन्धहरू बिग्रिने गर्दछ। त्यस हुनाले म हाम्रो पार्टीको तर्फबाट यति मात्रै भन्न चाहन्छु। ज्ञान पनि दिन चाहन्न, म बुद्धि पनि दिन चाहन्न, किन ज्ञान र बुद्धिका त पोका कतै अन्तै छन् होला। तर मिठो बोलौँ, राम्रो बोलौँ, भलो गरौँ। दिमागमा तीनटा कुरा राखौँ, अझै राखे चारवटा राखे पनि भयो। देशको हितको रक्षा गर्ने कसरी, स्वाभिमानी देश हाम्रो देश नेपाल, यसको इज्जत प्रतिष्ठालाई उठाउने कसरी, देशभक्त नागरिक हामी बन्ने कसरी, यो कुरामा ध्यान दिउँ। जनताको सेवा गर्ने कुरामा समर्पित बनाऊ। जनताको दुःख, कष्ट, पीडा र वेदनालाई सम्बोधन गरौँ। जनताको क्रन्दन, जनताको पुकारलाई हामी सुनौँ, सम्बोधन गरौँ, सेवा भावनाले ओतप्रोत बनौँ। तेस्रो भनेको कस्तो समाज बनाउने, यो समाजप्रति जिम्मेवार बनाऊ। नेपाली समाजलाई हामी रूपान्तरण गर्न चाहिरहेका छौँ, आर्थिक रूपमा रूपान्तरण गर्न चाहिरहेका छौँ, सामाजिक रूपमा रूपान्तरण गर्न चाहिरहेका छौँ, सांस्कृतिक रूपमा रूपान्तरण गर्न चाहिरहेका छौँ। त्यसो हुनाले समाजप्रतिको हाम्रो जिम्मेवारी छ। हिजो सामन्ती अवस्थामा थियो, अहिले पुँजीवादी अवस्थामा छ। हामी समाजवादी अवस्थामा रहन चाहन्छौँ, तर त्यसको लागि जम्मै पूर्वाधार चाहिन्छ। संस्कार बदल्न सकेनौँ भने, सांस्कृतिक चेतनामा परिवर्तन आएन भने, राम्रा मूल्य र मान्यतालाई अवलम्बन गरिएन भने कुरामा सीमित हुन्छ, काम र व्यवहारमा त्यो देखा पर्दैन। र चौथो कुरो भनेको यसको निम्ति मार्क्सवादले नै, कम्युनिस्ट आन्दोलनले नै सबैको हित र कल्याण गर्न सक्छ। प्रकृतिको पनि कल्याण त्यसैले गर्छ, मानव जातिको पनि कल्याण त्यसैले गर्छ। त्यसो हुनाले हामीले मानव जातिको हितको निम्ति त्यस्तो किसिमको व्यवस्था जसलाई समाजवाद भनिन्छ त्यसलाई अवलम्बन गर्न चाहन्छौँ। र त्यसमा पनि हामीले फेरि प्रकृतिको रक्षा गर्नका लागि प्रकृतिको संरक्षण कसरी गर्ने, त्यो प्रकृतिको संरक्षण भनेको मानव जातिको संरक्षण पनि हो। जब मानव जातिले आफ्नै विनाश निम्त्याइरहेको हुन्छ, जथाभावी नदीको दोहन गर्न थाल्यो भने, जथाभावी डाँडा काँडाहरूलाई दुरुपयोग गर्न थालियो भने, रुख जङ्गलहरू मास्न थालियो भने त्यसले ठुलो प्राकृतिक विपत्ति ल्याउँछ। मान्छे मर्छन् पहिरोले, मान्छे मर्छन् बाढीले, मान्छे मर्छन् अनेक खालका प्राकृतिक विपत्तिहरूले। त्यस हुनाले प्रकृतिको रक्षा गर्नु पनि अहिले हाम्रो कर्तव्य हुन पुगेको छ। त्यसको निम्ति हाम्रो अर्थतन्त्रमा अहिले पर्यावरणीय पक्ष पनि जोडिन पुगेको छ। यसलाई भन्छन् ग्रिन रेभोल्युसन, यसलाई भन्छन् ग्रिन इकोनोमी। त यो ग्रिनको पक्षलाई पनि हामीले अगाडि बढाउनुपर्छ। तर यी सबै चिजलाई अघि बढाउनका लागि पनि अहिलेको संसारलाई तीव्र गतिका साथ अघि बढाउनका लागि पनि नयाँ ज्ञान, नयाँ चेतना दिनका लागि पनि अहिलेको विज्ञान र प्रविधिको पनि प्रयोग गर्न सक्नुपर्छ। र विज्ञान र प्रविधिको प्रयोग गर्ने सन्दर्भमा हामीले गहिरो अध्ययन गर्नुपर्छ, पढ्ने कुरामा ध्यान दिनुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ। सबै पाटोहरू, उज्यालो अँध्यारो, दिन रात, सफलता असफलता, सकारात्मक नकारात्मक, यी जम्मै पक्षहरूको गहिरो अध्ययन गर्नुपर्छ। गहिरो अध्ययन अनुसन्धान पनि गर्नुपर्छ, नयाँ नयाँ खोज पनि गर्नुपर्छ। र यी सबै आधारमा विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्छ। अहिलेको युग IT युग भइसकेको छ, टेक्नोलोजीको युग। पहिले के थियो? कृषि क्रान्तिको युग थियो, तपाईँलाई थाहा होला। पछिल्लो औद्योगिक क्रान्तिको युगमा अगाडि बढ्यो पनि तपाईँलाई थाहा होला। औद्योगिक क्रान्तिपछि त्यसलाई भनियो प्रौद्योगिक क्रान्तिको नयाँ युगमा प्रवेश गर्यो, प्रौद्योगिक क्रान्तिको युगमा प्रवेश गर्यो। अब त प्रौद्योगिक क्रान्तिभन्दा पनि विज्ञान र प्रविधिको क्षेत्रमा इन्टरनेटको युगमा हामी प्रवेश गरेका छौँ। र यो नयाँ युगमा अब हामीलाई यो नयाँ क्रान्तिको पनि आवश्यकता छ। त्यसलाई भन्छन् डिजिटल रेभोल्युसन।
डिजिटल रेभोल्युसन, विज्ञान र प्रविधिको अधिकतम प्रयोग गर्ने। म गएको थिएँ चीनको एउटा गाउँमा, अस्पतालमा गएँ। त्यहाँ अस्पतालमा जाँदाखेरि देखेँ मैले मान्छेहरू त्यहाँको एउटा मेसिनमा कार्ड गर्दा रहेछन्। कार्ड इन्सर्ट गरिसकेपछि त्यसले सोधो रहेछ तपाईँलाई के बिमारी छ, सबै कुरा भन्नु पर्दो रहेछ। अनि त्यो बिमारीको उपचार गर्नका लागि कुन डाक्टरसँग भेट्ने भनेर उसले नामको लिस्ट दिन्छ। तपाईँलाई कति अर्जेन्सी छ भनिसकेपछि यो डाक्टर यसलाई फुर्सद छ, यति गते यति बजे तिमी फलानु कोठामा जानु देख्छ। कसैलाई सोध्नु पर्दैन, मेसिनले सबै कुरा गर्छ। मान्छेलाई अरू केही छैन, कहीँ कुर्नुपर्ने लाइन लाग्नुपर्ने छैन, फटाफट लाग्नु पऱ्यो भने त्यो मेसिनमा हो। अनि त्यसपछि डाक्टरले हेर्छन्, अनि त्यसपछि कहाँ उनलाई रेफर गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्छ। एउटा गाउँमा मैले देखेँ भनेपछि ग्रामीण क्षेत्रमा समेत त्यत्रो ठुलो परिवर्तन त्यहाँ आएको छ, त्यो समाजवादी व्यवस्था भएको कारणले। भनेपछि डिजिटल रेभोल्युसनको युगमा हामी प्रवेश गरेका छौँ। त्यसो हुनाले हाम्रो जस्तो देशमा अहिले यी सबै चिज गर्नका लागि आवश्यक पर्ने कुरा के हो? राजनीति हाम्रो कन्ट्रोलमा आउनु पर्यो पहिले। यो राजनीति कन्ट्रोलमा भएन भने, अर्थात् राजनीति कन्ट्रोलमा आउनु भनेको के हो? राजनीतिक सत्ता कन्ट्रोलमा आउनु पर्यो। राजनीतिक सत्ता र पावर हाम्रो कन्ट्रोलमा भएन भने सडकमा नारा त लगाउन सकिन्छ, कुरा उठाउन सकिन्छ, जनतालाई सन्देश दिन सकिन्छ, तर त्यो सन्देश दिने भनेको पनि फेरि पनि घुमिफिरिकन जनताको विश्वास जित्नका लागि हो। जनताको विश्वास जित्नका लागि जनतामा नयाँ चेतना जगाउने हो, नयाँ जनतामा नयाँ भावना पैदा गर्ने हो। त्यो नयाँ चेतना र नयाँ भावना जगाउने कुरामा जनताको विश्वास आर्जन गर्ने कुरामा जानुपर्दछ। कम्युनिस्ट पार्टीको सबै शक्तिको स्रोत भनेको जनता हो। जनता रहेनन् भने जड पानी बिनाको माछा र जड बिनाको रुख बन्न पुग्छ। जरै छैन भने त्यो रुख टिक्छ? पानी नै छैन भने के त्यो माछा बाँच्छ? त्यसो हुनाले हामीले हाम्रो आधार जनतालाई हेर्नुपर्छ। म 3 दिन अहिले बारा जिल्ला र रौतहट जिल्लामा गएँ, जनतामा बेग्लै उत्साह छ, हाम्रो पार्टीप्रति आशा छ, अपेक्षा छ। जनताले हामीबाट ठुलो आशा गरिरहेका छन् र त्यसो भएको हुनाले पनि अहिले मध्य प्रदेशले जुन ढङ्गले त्यहाँ पार्टी सदस्यताको विस्तार गरिरहेको छ, अझै समय दिन पाए हुन्थ्यो भने माग पनि गरिरहेछ। त्यसै गरी कोशी प्रदेशले पनि जुन ढङ्गले अघि बढ्ने हिम्मत गरेको छ, यो सबै चिज हेर्दाखेरि हाम्रो पार्टीप्रति जनताको आकर्षण छ। यस्तै हुन्छ राजनीतिमा। तपाईँले जतिसुकै चाहना गर्नुहोस्, चाहनाले मात्रै हुँदैन। परिस्थिति कतिको अनुकूल छ र प्रतिकूल छ त्यो पनि हेर्नुपर्छ। यो अनुकूल र प्रतिकूल परिस्थितिलाई राम्रो ढङ्गले विश्लेषण गर्न सकिएन भने हामी वास्तवमा सफलता हासिल गर्न सक्दैनौँ। त्यसो हुनाले पनि कुरा के छ भने कि सफलताको सिँढी चढ्नका लागि धैर्यता पनि चाहिन्छ, संयमता पनि चाहिन्छ, मोटिभेट गर्नुपर्ने आवश्यकता पर्छ, पटक पटक जानुपर्ने आवश्यकता पर्छ। उदयपुरको हाम्रो बलदेव कौडले भन्न सक्नुहुन्छ सिंहको प्रदेश कोशी प्रदेशको सन्दर्भमा। यहाँ त यो नाम भनेर ठिकै छ नि त, गाह्रो होला पूर्व जाँदाखेरि। अहिले अब नयाँ मुख्यमन्त्री बन्ला नि कि के हुन्छ थाहा छैन, त्यो छलफल हुँदै जाला। हामी सबैको सम्मान गर्न चाहन्छौँ। अहिले मध्य प्रदेशमा जाँदाखेरि पनि मैले देखेँ र अरूतिरको पनि मैले खबर सुनिरहेको छु।
कि पार्टीबाट मान्छेले ठुलो आशा गरेका छन्, तर चुनौतीको बेलामा के हुन्छ भन्ने कुरा प्रमुख हुन्छ। जब हाम्रो पार्टीको मान रहन्छ, प्रतिष्ठा हुन्छ, अनि मान्छेको विश्वास बढ्छ। हामी लतारिन थाल्छौँ भने हामीलाई कसैले महत्त्व दिँदैन। अस्ति देख्नुभयो तपाईँले, चुनाव भयो 2079 सालमा, 2074 सालमा चुनाव भयो र चुनावमा नेकपा एमाले झन्डै झन्डै बहुमत ल्यायो। माओवादीसँग एकता भयो, प्रचण्ड बहुमत र झन्डै झन्डै 2/3 बहुमतको अवस्था भयो। पावर भनेको त त्यही हो नि, जुन बहुमतको शक्तिमा पर्यो भने संविधान संशोधन गर्न सकिन्छ, आफूले चाहे जस्तो कानुनहरू जति पनि निर्माण गर्न सकिन्छ, कानुन बमोजिम अनेकौँ संरचनाहरू बनाउन सकिन्छ। त्यही हिसाबले मानिसहरू, असल मान्छेहरूको भर्ना गर्न सकिन्छ, काबिल मान्छेहरूलाई ल्याउन सकिन्छ। त्यस्तो किसिमको परिवेश थियो। 74 सालमा कम्युनिस्ट पार्टी एमाले जुन मौका पाएको थियो, त्यस्तो मौका संसारमा कमै कम्युनिस्ट पार्टीले पाउँछ। 51 सालमा हामीले पहिलो मौका पाएका थियौँ चुनावबाट सबैभन्दा ठुलो पार्टी बन्ने। चुनावको व्यापक रूपमा प्रयोग गर्नुपर्दछ भनेर कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद, बहुदलीय प्रतिस्पर्धाको राजनीति यो मैदानमा उत्रिने आँट गर्नुपर्छ भन्नुभयो र त्यसको नेतृत्व लिने आँट गर्नुपर्छ, पहलकदमी लिन सक्नुपर्दछ र उत्कृष्टता देखाउन सक्नुपर्छ, आफ्नो योग्यता क्षमता प्रदर्शन गर्न सक्नुपर्छ भन्नुभयो। ती सबै आधारमा हामीले 51 सालमा सरकार बनायौँ, चलायौँ पनि, पार्टीको पनि शान बढायौँ र देशको पनि शान बढाउने काम गर्यौँ। त्यसपछि पनि हामीले मौका पायौँ, तर त्यस्तो मौका पाएका थिएनौँ। अरूसँगको गठबन्धनको सब मौका पायौँ। गठबन्धनको मौका पाउँदाखेरि पनि शानदार कामहरू गऱ्यौँ, शिर ठाडो पार्ने कामहरू गऱ्यौँ, राम्रा कामहरू गऱ्यौँ, कसैले औँलो ठड्याउने काम गरेका छैनौँ। विरोधीहरूले विरोध गर्दै गर्छ, विरोध गर्नेलाई मुखमा बुझो लगाउन सकिँदैन, गर्दै गर्नु। तर हामीले गल्ती गरेका छैनौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। त्यसपछि पनि 74 सालमा अर्को मौका हामीले पायौँ। त्यो मौकालाई राम्ररी सदुपयोग गर्न सकेको भए कति राम्रो हुन्थ्यो। हो, यहाँ फेरि त्यो इतिहासलाई हामी बिर्सिन पुग्दछौँ। एउटा नयाँ किताब निकाल्न हामी जाँदैछौँ। यो किताबको नाम हो पार्टी पुनर्गठनको पृष्ठभूमि। यो हामीले पार्टी किन बनाउनु पर्यो, यसको पृष्ठभूमि के हो भन्ने बारेमा जम्मै झक्केसम्म तपाईँहरू पनि हेर्नुहोला। यो अन्तिम रूपमा आइसकेका छैन, यो डमी कपी मात्रै हो। यसमा त्यो बेलाका डकुमेन्टहरू सकभर सबै राखेका छ। त्यसमा 2071 सालमा भएको नौ महाधिवेशनमा म अध्यक्षको उम्मेदवार भएको नाताले मैले दिएको त्यो भाषण, अनि त्यसपछि नौ महाधिवेशन सम्पन्न भइसकेपछि पार्टीका बैठकहरूमा भएका छलफल बहसहरू, ती छलफल बहसमा प्रस्तुत गरेका लिखित दस्तावेजहरू, फरक मतहरू, अनि ती सबै एक पछि अर्को दिइएका ती सुझाव ठिक थिए कि थिएनन् हेर्नुहोला तपाईँहरू। त्यति बेरै त्यहाँ दिइएका सुझावहरू त्यो ठिक थियो कि थिएन। जसरी म एउटा सामान्य बानकी मात्रै म बताउन चाहन्छु। पार्टी बचाउनका लागि गम्भीर अपिल गरियो, हेर्नुहोस्, गम्भीर अपिल गरियो। त्यहाँ भनियो महाधिवेशनको निर्णय तोड्ने काम भयो। एक, पार्टीको विधान र संसदीय सिद्धान्तलाई लत्याइयो। नम्बर 2, केन्द्रीय कमिटीको निर्णय उल्लङ्घन गरियो। नम्बर 3, पदाधिकारी बैठकको सहमतिको उल्लङ्घन गरियो। 4, अध्यक्षबाट चरम निरङ्कुश कार्यशैली अपमान गरियो। 5, जिम्मेवार अभिव्यक्ति र कानुन कार्यशैली हुनुपर्नेमा भएन। नम्बर 6, न त सहमतिको पालन गरियो न त पद्धतिको पालन गरियो। 7, सहमति खोज्ने कि विग्रह ल्याउने के खोजेको भनेर लेखियो। 8, त्यसपछि सिङ्गो केन्द्रीय कमिटीका सदस्यलाई आह्वान गरेर 2071 सालको कार्तिक 14 गते लेखियो। केन्द्रीय कमिटीको 8औं बैठकमा प्रस्तुत गरेका लिखित धारणा पनि यहाँ लेखिएको छ। त्यसपछि नेकपाको काल सुरु भयो, दुईटा पार्टी मिले, मिलिसकेपछि फेरि समस्याहरू जब सुरु हुन थाले, सुरु भएको समस्याहरू यहाँ उल्लेख गरिएको छ। कतिपय कुराहरू पनि हुन सक्दछ, अरू कसैसँग छ भने कपीहरू, पानाहरू या विवरणहरू त्यसमा यसैमा पनि थप्न सकिन्छ, नयाँ संस्करण बनाउँदाखेरि पनि थप्न सकिन्छ, थप्दै जाने हो, एउटा हिस्टोरिक डकुमेन्ट बन्छ। किनभने हामी पनि बिर्सिन पुग्दा रहेछ अनि अरूले त्यत्तिकै भनिदिँदा रहेछ, यत्तिकै यिनीहरूले झगडा गरेका हुन् भनिदिन्छ। कति हामीले पीडा, कति वेदना सहनु परेको छ भन्ने कुरा त्यो हामीलाई थाहा हुन्छ। त्यस हुनाले पनि डकुमेन्टेसन गर्नुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ। ती सबै डकुमेन्टहरू राख्यो भने अनि इतिहासलाई राम्ररी बुझ्न सकिन्छ। इतिहासलाई राम्ररी बुझ्न सकियो भने त्यसबाट सही शिक्षा लिन सकिन्छ। सही शिक्षा लिन सकियो भने आउने दिनमा राम्रो ढङ्गले अघि बढ्न सकिन्छ। राम्रो ढङ्गले अघि बढ्ने एउटा परिवेश, एउटा वातावरण बन्छ। त्यसो हुनाले मैले भने कि 74को निर्वाचनपछि राम्रो वातावरण बनेको थियो। मुख्यतः तिनै नेता होइनन् र अहिले पनि उनै केपी ओली हुन्, उनै पुष्पकमल दाहालजी हुन्, उनै माधव नेपाल हुन्, तिनै पात्र होइनन्। के तिनटै एक ठाउँमा बस्न सक्दैनथे? बरु दावा प्रधानमन्त्री पदको कसैले दावा गरेका थियो भने पुष्पकमल दाहालजीले गर्नुभएको थियो, प्रचण्ड कमरेडले गर्नुभएको थियो। तर त्यो दावा पनि कसले गरेको होइन, दावा होइन, सहमति, लिखित सहमति दुईटाको बिचमा भएको थियो। त्यो सहमति फेरि उहाँले नै आफै फिर्ता लिनुभयो, भइगयो तपाईँ 5 वर्ष प्रधानमन्त्री भए हुन्छ भन्नु। कसैले खोज्न त गएको थिएन, खोज्न त गएको थिएन, माग्न त गएको थिएन। अनि सरकार राम्ररी चलाउनका लागि त बसेर छलफल पो गर्नु पर्यो त। लिएका नीतिहरू ठिक छन् कि छैन, अगाडि सारिएका कार्यक्रमहरू राम्रा छन् कि छैन, जनताको प्रतिक्रिया राम्रो छ कि छैन, जनताका गुनासाहरू केही छन् कि, जनताका सुझावहरू केही छन् कि, सोद्धा, बुझ्दा, छलफल गर्दा, अन्तर्क्रिया गर्दा केही नोक्सानी हुन्थ्यो? केही नोक्सानी हुने थिएन। एउटाले यो गर्दा राम्रो हुन्छ भन्ने लाग्थ्यो होला, अर्कोलाई अर्को गर्दा राम्रो हुन्छ भन्ने लाग्थ्यो होला। बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिन्थ्यो। हो, हिजो पनि भनेको त्यही, अहिले पनि, अहिलेसम्म पनि भन्दै आएको कुरा हामीले यही। अहिले पनि प्रधानमन्त्रीजीलाई मैले पटक पटक र हाम्रो पार्टीले पनि पटक पटक लिखित रूपमा कागज दिएको छ। देशको आर्थिक सङ्कटको बारेमा ज्ञापन पत्र बुझाएको छ, दोस्रो पटक स्मृति स्मरण पत्र दिएको छ, तेस्रो पटक फेरि पत्र दिएर छलफल गरियोस् भन्ने माग गरेको छ। भने हामीले त जनताका समस्याहरूलाई, चाहे मिटर ब्याज पीडित जनताको समस्या होस्, चाहे युवा पलायनसँग जोडिएको समस्या होस्, या कृषि विकासको क्षेत्रमा देखा परेका अनेकौँ सङ्कटका कुराहरू हुन्, या युवाका चाहना र माग, विद्यार्थीका चाहना र माग, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा या विभिन्न क्षेत्रमा देखा परेका समस्याका कुरा, गरिबी बेरोजगारीका समस्या हुन् या सामाजिक अपराधसँग जोडिएका कुरा हुन्, महिला हिंसाका कुराहरू हुन्, चाहे छुवाछुतसँग जोडिएका कुराहरू, दलितमाथि अत्याचारका कुराहरू हुन्। यी जिनै जनताले भोग्नु परेका पीडा र व्यथाको बारेमा बसौँ, छलफल गरौँ, समाधान गर्ने कोसिस गरौँ, शक्ति परिचालन गरौँ। विभिन्न नेताहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा ल तपाईँहरू पनि अभियान चलाउनुहोस्, ल ठिक छ एउटा जागरण अभियान चलाउनुहोस्, छुवाछुत प्रथा अन्त गर भनेर ब्यानरै ब्यानर बोकेर नेताहरूको टिम प्रदेश प्रदेशमा घुम्दाखेरि राम्रो हुँदैन। महिलालाई सम्मान गर, अपमान नगर, बलात्कारीलाई सजाय देऊ भनेर हामी अभियान चलाउँदाखेरि त्यो राम्रै हुन्छ। यो पुरै इलाकामा पिउने पानीको व्यवस्था छैन या बिजुलीको व्यवस्था छैन, सरकारको ध्यान आकर्षण गराउँछौँ भन्दाखेरि सरकारको विरोध गरेको ठहरिन्छ र यस्तै यस्तै कुरामा हामीले सुझाव सल्लाह दिइरहेका छौँ। त्यसो हुनाले हामीले सोचेको कुरा के हो भने सरकारमा बस्नुको मतलब जनतामा नजानु होइन, जनतामा जानुपर्छ, बस्ती बस्तीमा पुग्नुपर्छ। सरकारमा बस्नुको मतलब जनतालाई सडकमा उतार्नु हुँदैन भन्ने होइन, बस्तीमा गएर उनीहरूको समस्याप्रति सरकारको ध्यान आकर्षण गर्नका लागि सडकमा पनि उतार्नुपर्छ, प्रशासनलाई पनि दबाब दिनुपर्छ। त्यसो हुनाले बस्तीमा जाने एउटा काम, सडकमा उतार्ने दोस्रो काम, जनतामा नयाँ चेतना जागरण गरेर उनीहरूको विश्वास जित्ने तेस्रो काम, र त्यो विश्वास जितेर उनीहरूको प्रतिनिधि भएर आउने, चुनिएर आउने चौथो काम। तब न पालिकामा जित्न सक्छौँ, तब न वडामा जित्न सक्छौँ, तब न प्रदेशमा जित्न सक्छौँ, तब न हामी सङ्घमा जित्न सक्छौँ, तब न बहुमत ल्याउन सक्छौँ, अनि बल्ल राम्रा नीतिहरू लिएर लागू गर्न सक्छौँ। जित्नका लागि जित्ने होइन, काम गरेर देखाउनका लागि जित्ने हो। जित्नका लागि जित्ने होइन, राम्रा विचारहरू व्यवहारमा लागू गर्नका लागि जित्ने हो। जितिसकेपछि राम्रा मान्छे खोज्नुपर्छ, इमान्दार मान्छेहरूलाई कामको जिम्मा दिनुपर्छ, योजना ठिक बनाउनुपर्छ। त्यो योजना बनाउँदाखेरि सबै सोचेर बनाउनु पर्दछ, सोच विचारै नगरिकन अनि कसरी गरिदिने? यो देशको 16वटा हवाई मैदान चल्दै चलिरहेको छ, एयरपोर्ट अर्बौँ रुपियाँ खेर गएन, अर्बौँ रुपियाँ त्योभन्दा राम्रो कृषि क्षेत्रमा लगाइदिएको भए, युवालाई सिप विकासमा खर्च गरिदिएको भए उपयोगी हुन्थ्यो होला नि। अनि बिना कामको चाहिँ त्यो हवाई मैदान एयरपोर्ट बनाएको छ भने कहाँ बनाउनु जरुरी छ? त्यो प्रतिफलको पक्ष हेर्दै नहेरिकन चल्ने। त्यसै गरी अनावश्यक रूपमा अरू कतिपय खर्च भएको छ, त्यो के भन्छ त्यसलाई टावर सावर के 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 अनावश्यक होला, कुनै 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 ठाउँमा आवश्यक पनि पर्छ। आजभन्दा 20 वर्षपछि पानी जहाज कम्पनीको काम पनि पर्ला। आज त्यहाँ पैसा खर्च गरेर त्यसो कुनै काम छैन। पानी जहाज भनेको कि त घुम्न मान्छे हिँड्नु पर्यो, अहिले त कोही पनि चढ्दैन त्यसमा। नेपालमा त्यति गहिरो पानी छ, खोइ कोशीमा कति छ, कोशी प्रदेशले भन्नुहोस् भोलि। एकचोटि त्यहाँ सुरु गरेको थिएँ मैले नि, म प्रधानमन्त्री भएको बेलामा बोटिङको स्टिमरको सुरुवात गरिरहेको थियो, बडा क्षेत्रमा चलिरहेछ। त्यही बेलामा गरेको त्योले थोर थोरै काम गरेको होला, तर त्यो अझै पनि त्यो सामानको आवत जावतको तहमा पुग्न सकेको छैन, होइन? यो स्थिति छ। त्यसो भए कहाँ कतिसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुराको राम्रो अध्ययन गरेर लगानी गरेपछि प्रतिफल प्राप्त गर्ने गरी, लगानी गरेर डुबाउने गरी होइन, लगानी गरेपछि प्रतिफल प्राप्त गर्ने गरी गर्नुपर्छ। त्यसो भएको हुनाले सबै कुराहरूमा अघि बढ्नका लागि नै राम्रो सरकार चाहिन्छ। अब सरकारसित हामीलाई केही मतलब छैन भनेर भन्ने हो भने राजनीतिबाट केही सब सन्यास लिए हुन्छ। राजनीतिबाट सन्यास लिने हो भने कहाँ जाने? चतरामा जाने कि कहाँ हो त्यो एउटा कुनै ठाउँमा गएर जङ्गलभित्र बसेर अनि ध्यान गरे हुन्छ। होइन भने चुनौतीको सामना गर्ने हो। चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। हामीले अहिलेसम्म प्राप्त गरेको शिक्षा यही, मार्क्सवादबाट प्राप्त गरेको शिक्षा यही हो। हामीले आफै पनि जानेको, अरूलाई पनि सिकाउने गरेको कुरा यही। दृढ भएका मान्छे लागिरहन्छन्, खुट्टा कमाउनेहरू लडिरहन्छन्, भाग्ने मनस्थिति भएका व्यक्तिहरू भगोडा भइरहन्छन्। आया राम गया राम, आएको छ भागेको छ। अनि भाग्नेको पनि बिजोग देख्नु भएको छ तपाईँले। अस्ति म गएको थिएँ मधेस प्रदेशमा, भागेकाहरू त रुन मात्रै सकेनन् मलाई भेटेर। कहाँ आएर फसिएछ कमरेड, फेरि आउँ लाज लाग्छ, नआउँ रुन मन लाग्छ, यो छ हालत। भनेपछि पार्टीभित्र त कमसेकम एउटा सहज वातावरण त हुनु पर्यो, छलफल बहस त हुनु पर्यो, कमिटी प्रणाली त एक्टिभेट हुनु पर्यो, विचारमा बहस विवादहरू गर्न त दिनु पर्यो, व्यक्तिहरूको बिचमा प्रतिद्वन्द्विता छ भने त्यसलाई कुनै विधिबाट टुङ्गो लगाउने काम त गर्नु पर्यो। यी सबै चिजलाई एउटा समस्याको रूपमा लिएर मुख्यतः राम्रा गुणहरूको विकास गर्ने, असल कार्यकर्ताहरू निर्माण गर्ने, लोभी, लालची, भ्रष्ट, पतित, त्यो भनौँ कि नभनौँ, 24 घन्टा केमा हुने, धुत हुने, त्यस्ता हुने होइन। राम्रो कार्यकर्ता बन्नु पर्यो, राम्रो नेता हुनु पर्यो, जनतालाई सेवा गर्ने हो। यी सबै कुराहरूको सन्दर्भमा जसरी विभिन्न देशहरूमा जनताको बिचमा पार्टीहरू लोकप्रिय हुनेहरू पनि उदाहरण छन्, ती उदाहरणबाट हामी सिक्ने हो। कम्युनिस्ट पार्टीको उदाहरण मात्रै छैन, अरू कतिपय देशहरूले पनि जनताको विश्वास जितेका छन्। कसरी जित्न सके त्यो सिक्नुपर्छ। पुँजीवादले गर्यो भनेर चाहिँ नलिने हो भने त्यसो भए त यो माइकको व्यवस्था त पुँजीवादले नै गर्यो, साइन्स र टेक्नोलोजीमा विकास त पुँजीवादले नै गर्यो। त्यसो भए पुँजीवाद भनेको त विकासको एउटा चरण हो, त्यसमा स्वामित्व हाम्रो हुन्छ, अरूको स्वामित्व हुँदैन। चाहे त्यो विज्ञान र प्रविधिको क्षेत्रको होस्, त्यो मानव जातिको हित र कल्याणका लागि गरिएका कुराहरू हो र मानव जाति हित र कल्याणको लागि त्यसलाई प्रयोग गर्ने पनि हो। दुरुपयोग गर्ने प्रवृत्ति व्याप्त छ। त्यो विज्ञान र प्रविधिका धेरै क्षेत्रहरूमा त्यसले आफ्नो उपादेयता देखाएको छ। अस्ति कोरोना महामारी फैलियो, कोरोना महामारीको उपचारको निम्ति डोजको व्यवस्था भयो, भ्याक्सिनको व्यवस्था भयो। फेरि अहिले सुन्दैछु कि कोरोनाको केही नयाँ प्रकरणहरू देखा पर्न थालेको छ। अस्ति 3-4 दिन पनि मलाई रुघाले ग्रस्त गर्यो, परेछ कि क्या हो भनेर डर लाग्यो। केही चिन्ता गर्नु पर्दैन, अलिअलि हो नै भन्नु भने ल ठिकै छ, यस्तै हो भनेपछि तपाईँहरूलाई पनि रुघा खोकी लागेको छ भने नआत्तिनु होला। म अब धेरै लामो भन्न चाहन्न। अहिले हाम्रो पार्टी महाधिवेशनको तयारीमा जुटेको छ र अहिलेको यो गठबन्धनलाई हामी सकेसम्म हाम्रो मान सम्मान र हाम्रो भूमिका र उपादेयतालाई वास्ता गरिन्छ भने हामी सकारात्मक भूमिका खेल्न तयार छौँ। तर निर्णय जति अरूले गर्ने, पालन हामीले गर्नुपर्ने, यो हामीलाई स्वीकार्य हुँदैन। अरूले मान्छे तोकी तोकिकन फल्ना हुन्छ फल्ना हुँदैन भन्ने हामीले मान्नुपर्ने हुँदैन। अरूले राम्रा मन्त्रालय लिएपछि उब्रेका मन्त्रालयले खाए खा नखाए गिच भन्ने हो भने त्यो हामीलाई स्वीकार्य हुँदैन। त्यसो भएको हुनाले हामी सम्मानजनक ढङ्गबाट अगाडि बढ्न चाहन्छौँ र जहाँसम्म यो विचार त्यो विचार भन्नुहुन्छ भने सबै विचार छन् यहाँ।
सबैतिर सबै विचार छ। चुनाव जित्दाखेरि राप्रपाको भोटबाट जितिने कुरा ठुल्ठुला गर्ने देखा छैन। त्यसो हुनाले त्यो कुराहरू नगरौँ अहिले, यहाँ फेरि गइसक्यो क्या कुरा यहाँबाट। त्यसो कुरो के गरौँ भन्दाखेरि स्थितिलाई हेरौँ र मुख्य कुरा बेठिक काम नगरौँ, देशको हितको विरुद्धमा नगरौँ, भ्रष्टाचारयुक्त काम नगरौँ, जनता विरोधी काम नगरौँ, जनतालाई दुःख दिने सताउने काम नगरौँ र जहिले पनि राम्रो काम गरेर आफ्नो पनि इज्जत कायम राखौँ, पार्टीको पनि इज्जतलाई माथि बढाउँ र यस काममा अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अहिले यस सन्दर्भमा अलिअलि राम्रै भएको छ। म धन्यवाद दिन चाहन्छु हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई। हेर्नुहोस्, त्यो पनि जाओस् मेसेज। किन धन्यवाद दिन्छु भने उहाँले सुदूरपश्चिमको सङ्कटलाई टार्नका लागि हामीलाई मुख्यमन्त्री एकदम ठिक छ भनेर उहाँले भन्नुभयो। पछि बाधा खडा हुन थाल्यो, फेरि बाधा पन्छाउनका लागि उहाँले भूमिका खेल्नुभयो र अहिले हाम्रो मुख्यमन्त्री बन्नुभएको छ। नयाँ जटिलता आएको छ, त्यो मिलेरै सबैले हल गर्नु पर्ला। त्यसै गरी यहाँ लुम्बिनीमा पनि हाम्रो महत्त्वपूर्ण भूमिका रहेको थियो, त्यहाँ पनि हामीले मन्त्रीत्व पाएका छौँ, बिना विभागीय भएको छ। के हुने हो भने चाहिँ फेरि हामीलाई चिन्ता लागेको छ।
समिति बिना विभाग
बागमती प्रदेशमा पनि मन्त्रीत्व पायौँ, बिना विभागीय नै छ। अरूलाई बनाउँदा विभाग सहित दिएछ, हामीलाई बिना विभागीय, अनि अपमान भयो कि भएन?
महिलाहरू
हामीलाई कि त सबैलाई बिना विभागीय भइदिए एउटा कुरा हुन्थ्यो, भनेपछि पोल्छ कि पोल्दैन? पोलिहाल्यो नि, के गर्नु? त्यसो भए यसमा ध्यान छिटोभन्दा छिटो जाओस्। हुँदा हुँदा यहाँ चाहिँ मध्य प्रदेशबाट म आउँदैछु, त्यहाँ पनि बिना विभागीय मन्त्री बनाइदिए। तर राम्रो के भएको छ भने मध्य प्रदेशमा पनि महिलै मन्त्री भएकी हुनुभएको छ,
यही त बिना विभागीय हो त।
यहाँ बागमतीमा पनि महिलै मन्त्री हुनुभएको छ, लुम्बिनीमा पनि महिलै मन्त्री हुनुभएको छ। अनि खालि एउटा सुदूरपश्चिममा पुरुष मुख्यमन्त्री हुनुभएको छ, तर बिना कुनै विभाग, उहाँ पनि बिना विभागीय।
बाँकी जति महिला रहेछन् धेरै जसो भइसकेको छ पुरुष जति बिना विभाग छन्।
अब महिलाहरू सबै एक से एक हुनुहुन्छ एकदम, बेची लुङ्गेली, रमा आले मगर र
दुईचोटि दुई तिनचोटि चुनाव जितेकाहरू हुन् न भूगोलमा।
रमा आले भनिहालेँ मैले, लुम्बिनीको के अधिकारी, भगवती अधिकारी, भगवती घिमिरे, अनि सुदूरपश्चिममा दीर्घ सोढारी।
भगवती अधिक घिमिरे घिमिरे घिमिरे।
त्यसो भएको हुनाले चाहिँ हामी चाहन्छौँ स्थायित्व होस्, राम्रो काम होस्। हामी कुनै पदको निम्ति मरिहत्ते गर्ने पक्षमा छैन। पदको निम्ति हामीले हिरिक्क हुनुपर्ने केही पनि छैन, र देश अगाडि बढ्नु पर्यो। तर पद जति अरूको सबै जिम्मामा छोडिदिने र यो त हाम्रो तिम्रै सबै जिम्मा हो भनेर भन्ने पनि पक्षमा छैन। त्यसो हुनाले यसबारेमा राम्रो विचार गरेर देश बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित गरेर यो मुलुक अगाडि बढाउने कुरामा जानुपर्छ भन्ने पक्षमा छौँ। यही छोटो अवधिमा तीन तीन पटक सरकार परिवर्तन भएको छ। सरकार होइन, गठबन्धन परिवर्तन भएको छ। प्रधानमन्त्री एउटै, गठबन्धन फरक फरक। चुनावको बेलामा एउटा गठबन्धन थियो, चुनावको लगत्तै पछि काङ्ग्रेससँग गठबन्धन टुट्यो, अनि एमाले सहितको गठबन्धनले आकार ग्रहण गर्यो। हप्ता दिन बित्न पाएको छैन, त्यहाँ पोलेको पोलेकै गर्यो, फेरि अर्को गठबन्धन आयो। फेरि अर्को गठबन्धन बन्ने बित्तिकै फेरि अर्कोले पोल्ने काम गर्थ्यो, अहिले अर्को गठबन्धन आएछ। अब कहिले पोलिदिने हो र अर्को गठबन्धन आउने हो भन्न सकिँदैन। छैन कमरेड, तपाईँले त एउटा टिक्छ भन्नुभएको थियो भने भन्नै परेन, टिक्दैन भन्ने मैले, टिक्छ, तर सबैको भूमिका त्यस्तै हुनुपर्छ। सबैको भूमिका सकारात्मक भयो भने हाम्रो भूमिका पनि सकारात्मक नै हुन्छ। हामी ध्वंसात्मक भूमिका खेल्न चाहँदैनौँ, हामी पदले या अरू कुनै स्वार्थले चल्न चाहँदैनौँ।
त्यसो हुनाले अहिले हामी एकातर्फ यो सबै ठाउँमा रहेको सरकार राम्ररी चलोस् भन्ने पक्षमा छौँ। केही संवैधानिक कानुनी अडचन छन् भने त्यसमा छलफल गरेर उपायको खोजी गरियोस् भन्ने पक्षमा छौँ भने अर्कोतर्फ सिङ्गो यो सरकार, देश सञ्चालन गर्ने सरकारले सही नीति ल्याओस् भन्ने पक्षमा छौँ। र यो सही नीति लिने कुराको सन्दर्भमा जाँच के त? कृषि क्षेत्रलाई सबभन्दा सर्वोच्च महत्त्व दिएर हामीले कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने गरी कृषि क्रान्तिको कार्यक्रम ल्याउनुपर्छ र कृषिलाई नेपालको अर्थतन्त्रको आधारको रूपमा, फाउन्डेसनको रूपमा, जगको रूपमा लिएर त्यसमा किसानलाई के के गरेर प्रोत्साहन दिन सकिन्छ, सिँचाइको व्यवस्था, मल खादको व्यवस्था, आधुनिक बीज बिजनको व्यवस्था, प्राविधिक सेवाको व्यवस्था, सरकारी सहुलियतको व्यवस्था, बजारको व्यवस्था, यी सबै गरेर कृषिसँग सम्बन्धित सामग्री विदेशबाट आउने होइन, नेपालमै उत्पादन गरेर हामी आयातलाई घटाउने र सकेसम्म आत्मनिर्भर बन्ने र सकिन्छ भने निर्यातमा जोड दिने, यस हिसाबले जान चाहन्छौँ। जलविद्युतमा हामी उत्कृष्ट काम गर्न सक्छौँ। देशको आवश्यक पर्ने सबै बिजुलीको खपत यहाँ गर्ने, नहुनेलाई अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने। पर्यटनलाई हामी प्रवर्धन गर्न चाहन्छौँ, किनभने पर्यटन र जलविद्युत हाम्रो देशको अर्थतन्त्रका दुईटा महत्त्वपूर्ण इन्जिन हुन् र यो इन्जिनको गति जति तीव्र भयो त्यति तीव्र गतिका साथ अर्थतन्त्र अगाडि बढ्छ। त्यसो हुनाले सम्भावनाहरू धेरै राम्रा छन्। उद्योग धन्दा कल कारखानाको विकास गर्ने सम्भावनाहरू र सिङ्गो देशको निम्ति शिक्षा स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू र यी सबैको निम्ति समष्टि पक्ष र समष्टिगत पक्षलाई सोचेर शिक्षा र स्वास्थ्यमा पनि जोड दिने र सिप विकासमा जोड दिने, देशभित्र रोजगारी प्रवर्धन गर्ने र सुशासनको प्रत्याभूति गर्ने कामहरू गर्न सकियो भने हाम्रो देशमा गर्न सकिने कुरा केही पनि छैन। तपाईँहरू कोशी प्रदेशका सबै कमरेडहरू यसमा जहाँ आफूलाई लागेका सुझाव सल्लाहहरू पनि दिनुहोला। अब महाधिवेशनमा जाने क्रममा हामीले पार्टीको दस्तावेजहरू तयार गरिरहेका छौँ र दस्तावेजको सन्दर्भमा हामी एक सहमतिमा पनि पुगेका छौँ कि कुनै विवादहरू बाहिर नजाओस् र तल नजाओस् भनेका छौँ र त्यसमा ती विवाद नगर्ने ढङ्गले नै हामीले कामको बाँडफाँड गरेका छौँ। त्यसो हुनाले हामीले आशा गरेका छौँ कि महाधिवेशन सहमतिका साथ हुनेछ र त्यस हिसाबले पनि सबैले अगाडि बढ्नुपर्छ र यसरी हामी दस्तावेज अब छिटै नै यहाँ टुङ्गो लगाएर तल तल पठाउने पनि छौँ। सदस्यताको काम तपाईँले छिटो सम्पन्न गर्नुपर्छ र त्यो सदस्यताको आधारमा प्रतिनिधिको व्यवस्था पनि गर्नेछौँ र प्रतिनिधिको व्यवस्था गरिसकेपछि मौसमलाई हेरिकन हामीले र्याली गर्ने कि नगर्ने, जुलुस निकाल्ने कि ननिकाल्ने तय गरौँला, किनभने बर्सातको याममा त्यो सम्भव हुने स्थिति बन्दैन। यो याममा नगरौँ, समय लम्बिने स्थिति, बढ्ता समय लाग्ने अवस्था भयो। त्यही हुनाले वर्षाको याम जस्तै भयो, असार गरे पनि वर्षा, साउन गरे पनि बर्खा, भदौ गरे पनि बर्खा, यी सबैले गर्दाखेरि धेरै टाढा पनि लानु हुँदैन भएर एउटा बाध्यात्मक अवस्थामा हामीले असारको 16देखि 20 गतेसम्मको निम्ति मिति तय गरेका छौँ। तपाईँहरूले पनि धेरैभन्दा धेरै सदस्य बनाउनुहोस्। सम्पर्क कमिटीको तर्फबाट, सम्पर्क विभागको तर्फबाट तपाईँहरूले पनि धेरैभन्दा धेरै सदस्य बनाउने र तपाईँहरूले जिल्ला जिल्लामा आफ्नो आफ्नो जिल्लामा फोन गरी गरिकन गई गई गरिकन प्रत्येक पालिका र वार्डमा पनि सदस्यताको वृद्धि गर्ने काममा जुट्नुहोस्। असल राम्रा कार्यकर्ताहरू बनाउने काम।
कमरेड महाधिवेशन मितिको बारेमा अलिकति कुरा राखिदिनु भन्ने कुरा आयो अघि त्यो चर्चा।
ल, महाधिवेशन मितिको बारेमा केही कुराहरू पछि तपाईँ राख्नुहोला। मैले त भनिसकेँ त, मैले खालि के तपाईँहरूले त्यो त म तपाईँहरूले राख्ने कि भन्नु लाग्यो। ठिक छ। त त्यसो भएको हुनाले हामीले जुन सोचिरहेका छौँ त्यो स्थितिको एउटा बाध्यात्मक अवस्था पनि हो। त्यस हुनाले किन धेरै पर सार्ने विरोधीले त एउटा प्रचार पनि गर्लान्। त्यस हुनाले एउटा आवश्यक यो हाम्रो एउटा प्रक्रियाभित्र पनि पर्दछ, यति गरौँ भन्ने सोचेर हामीले तय गरेका छौँ। त्यही अनुसार सर्कुलर जारी भइसकेको छ र अब हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि आफ्नो ठाउँबाट निर्वाचित भएर प्रतिनिधिहरूलाई पठाउनुहोला। अनि त्यसपछि हामी महाधिवेशनमा धेरै विषयमा सहमति गरेर राष्ट्रिय राजनीतिमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउने, अन्तर्राष्ट्रिय राजनीतिमा पनि हाम्रो पार्टीले खेल्नुपर्ने सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने ढङ्गले अघि बढ्न सक्नेछौँ। यसको निम्ति सबै वामपन्थी शक्तिलाई, कम्युनिस्ट शक्तिलाई मिलाउन पनि चाहन्छौँ, लोकतान्त्रिक शक्तिलाई मिलाउन पनि चाहन्छौँ, गणतान्त्रिक शक्तिलाई मिलाउन पनि चाहन्छौँ, संविधान पक्षधर शक्तिलाई मिलाउन पनि चाहन्छौँ र सबै प्रगतिका विरोधी शक्तिलाई एक्लो बनाएर हामी जान चाहन्छौँ। तर कसैलाई अहिले शत्रुको घोषणा गरेर चल्ने, आज एउटाले एक लाती दियो भने फेरि कोसँग जाने? शत्रु घोषणा गरेकोलाई, प्रमुख प्रतिद्वन्द्वी घोषणा गरेकालाई, अनि त्यसपछि उही प्रहारको निशाना भएकोलाई। यस्ता कुराहरूमा चाहिँ अल्मलिने होइन। देशको राजनीतिको जटिलतालाई बुझेर हामीले जानु पर्दछ र यी सबै कुराहरूको सन्दर्भमा पनि हामी आउने दिनमा छलफल गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूको यो अधिवेशन सबै हिसाबले सफल होस् भन्ने शुभकामना र जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।